यति बेला तपाईँको श्रीमती र तपाईँको कुराहरू धेरै बल्झिया छ हैन?
हजुर हजुर हजुर
उताबाट तपाईँलाई नाना थरीका कुराहरू गरिया छ, तपाईँले फेरि यताबाट त्यही कुराको प्रत्युत्तर गरिरहनु भएको छ।
हजुर।
खास सत्य के हो त्यो भनिदिनुहोस् आज।
सत्य कुरा यो,
तैँले जहिले जहाँ रक्सी खाने, गाँजा खाने, आउने, मलाई कुट्ने भन्नुभएको छ, तपाईँले यहाँबाट त्यति राम्रोसँग प्रत्युत्तर गर्नुभएको छैन। खास के हो त्यो कुरा हो त?
हजुर, म उता छु उता छु र मलाई हान्यो चिच्यायो रातारात घाउ लगाएर यहाँ सर्टहरू च्यातेर यसो गर्यो भन्दैमा अरूलाई होइन, तपाईँहरूले देखिरहनु भएको छ। अब म यहाँ जोसँग यो ठाउँमा ल्याएर र कतिखेर के भयो कस्तो भयो भनेर कुन ठाउँमा काम गर्थ्यो के छ सबै झुटा आरोप छन्। अनि उसले चाहिँ चिच्याएर बाबा म आउँछु हेर्नुहोस् त घरमा तपाईँको भन्दाखेरि घरमा आइजान्छु म, यो छोरो यहीँ छोडिदिन्छु भन्नुभयो होइन। अनि जहाँ छोडिदिएँ त्यही छोरोलाई त्यो आइज भन्ने कुरा गर्नुभयो, भाडा बनाइमाग अहिले चढाइमागे भनेर यस्तो धम्की दिएर भन्नुभयो क्या। अब चाहिँ मेरो बहिनी त्यसै घरमा मर्नु भएको थियो पहिला है, हामीले अहिलेसम्म यो बहिनी मरी यो ऊ हामीले अहिलेसम्म न ल ठिक छ नि त विष खाएर मरिगए, आफूले ज्यान गुमाएले केस गरेर यिनीहरूलाई चौकीमा हालेर हामी नै के पाउँछु है।
एउटा दाइले तान्नुभयो मेरो अगाडि, मैले त्यो ठेलामा त्यो किला ठोकिरहेको बेलामा भनेर भन्नुभएको थियो होइन?
हजुर,
त्यो माहौल चाहिँ कसरी भएको थियो र के गर्ने बेलामा उहाँले हात तान्नु भएको थियो, त्यो वास्तविक के हो त्यो भनिदिनुहोस् न।
यो कुरा के भयो भनेपछि यो माहौलमा म किला ठोकिरहेको थिएँ आफ्नोमा, उसले चाहिँ न काम गरेछ न केही गरेछ, 4-5 घरमा काम गरे, छोरा पिठेमा बोकेर मिडियाले चाहिँ मलाई केही भन्नु भएन, अहिले चाहिँ उहाँलाई साथ दिनुभयो भन्ने कुरा भयो। उहाँले एक घरमा यहाँ बोलाउनुहोस् कहाँ घरमा काम गर्नुभएको थियो के थियो, त्यो भल्लिएको घाउलाई उसले कोतारेको छ क्या, जो भल्लिसकेको घाउ थियो त्यसलाई फेरि नङले कोतारेर खुन जस्तो लामो देखिएको छ। र मेरो साथीहरू पनि वल्लो पल्लो रुमहरूसँग यति दिन बसेँ, कसैसँग तँ भन्ने शब्द गरेन। उहाँले यहाँ रुमभरिको जति छन् त्यहाँसँग लडेर जुगुल्टा लडे यस्तो टाइपको पनि काम गर्नुभयो क्या।
दर्शकवृन्द, विगत केही दिन अगाडि मात्रैको कुरा हो, एकजना दाइले एकजना बाबुलाई आफ्नो पिठ्युमा सर्टले बाँधेर बोकेको त्यो भिडियो जुन बेला उहाँले ठेला गुडाइरहनु भएको थियो, त्यो तस्बिर भाइरल भइसकेपछि यति बेला दाइको त्यो दर्दनाक कहानीलाई धेरैले बुझ्न खोज्नु भएको थियो, जान्न खोज्नु भएको थियो। यति बेला धेरैले त्यो कुराहरू सबै बुझिसक्नु भएको छ र दाइलाई धेरै मान्छेहरूले सहयोग पनि गरिरहनु भएको छ। र पछिल्लो समय दाइको श्रीमतीसँग बिछोड भएपछि यस्तो बिजोग भएको थियो भनेर दाइले हामीलाई जानकारी दिइसकेपछि दाइको श्रीमती माइतबाट मिडियामा सामु आफ्ना केही कुराहरू राख्नुभयो र दाइले पनि यहाँबाट आफ्ना कुराहरू केही राख्नुभयो। तर दुवै पक्षबाट दुईवटा कुरा आइरहेका छन्, दुवैजनाका कुराहरू बल्झिरहेका छन्। खास के हो त सत्य भनेर कसैले पनि बुझ्न सक्नु भएको छैन। कतिपयले दाइका कुराहरू त्यो दुःख देख्नु भएको छ र दाइ सही हुनुहुन्छ भनेर पनि भनिरहनु भएको छ र उहाँको श्रीमती कैलालीबाट त्यसरी रुवै कराई मिडियामा आउँदाखेरि कहीँ कतै उहाँलाई पनि पीडा छ कि भनेर कतिपयले त्यसरी पनि बुझिरहनु भएको छ र अधिकांशले उहाँको श्रीमतीलाई धेरै गाली गलौज गर्नुभएको छ, दाइलाई धेरैले सहयोग पनि गर्नुभएको छ र आज पनि हामीलाई केही सहयोग रकम आएको छ, दाइलाई त्यो सहयोग रकम पनि हामीले आज हस्तान्तरण गर्नेछौँ। र पछिल्लो समय दुवैजना दाइको र भाउजूको दुवैजनाको कुरा बल्झिरहेकाले खास वास्तविकता के हो त, को सत्य छ को झुटो छ, दाइले किन यस्तो गरिरहनु भएको छ, भाउजूले किन यस्तो गरिरहनु भएको छ भनेर तपाईँलाई आज विशेष जानकारी दिनेछु। सर्वप्रथम दाइ स्वागत छ हजुरलाई।
नमस्कार, सम्पूर्ण टिभी हेरिरहनु भएको सबैलाई धेरै धेरै नमस्कार, देश विदेश रहनु भएकोलाई।
यति बेला तपाईँको श्रीमती र तपाईँको कुराहरू धेरै बल्झिया छ होइन?
हजुर हजुर हजुर
उताबाट तपाईँलाई नाना थरीका कुराहरू गरिया छ, तपाईँले फेरि यताबाट त्यही कुराको प्रत्युत्तर गरिरहनु भएको छ।
हजुर।
खास सत्य के हो त्यो भनिदिनुहोस् आज।
सत्य कुरा यो हो कि आज म पश्चिम कैलाली जाँदैछु र सबैले देख्नु हुनेछ। यो जति पाएछ ऊ झुट छ। मैले हिजो पनि इन्टरभ्यूमा आउन त भन्ने कुरा भयो है। अब एउटा मैले म प्रतिको माया र बाबुप्रतिको माया कति रहेछ, जे जस्तो भए पनि आऊ भन्नको कारण तपाईँहरूले बुझ्नुभयो होला। एउटा मैले लिएर आउँछु उहाँलाई त्यस्तो भन्नु खोजेँ होइन, तर मैले एउटा होइन माया प्रति कति रहेछ त। र उहाँले चाहिँ पैसाकै कुरा गर्नुभएको छ नि त, तेरो छोरा पाल्ने हो म पैसाले होइन, मलाई पैसा दे भन्दाखेरि अहिले मैले ल यतिखेर पैसा कमाएछ आऊ भन्दाखेरि उहाँले चाहिँ अब भनौँ नि त यहाँ मलाई लिन आऊ भन्ने जस्तो कुरा भयो। म त्यस्तो मान्छे होइन कि उहाँलाई अब मैले कस्तो हो के हो भनेर गाउँमा जान्छौँ हामी, गाउँमा गएर सबै कुरा थाहा हुनेछ 2-3 दिनभित्र भनौँ नि त। आज भोलि सँगै मिडिया दाईहरू पनि जाँदै हुनुहुन्छ हामीसँग र त्यही नै सत्य कुरा थाहा हुन्छ। अब यहाँभन्दा पहिला यताउति थियौँ, ल फोनमा पनि सुन्नुभयो, त्यति पनि भएन। अब चाहिँ सामुन्ने गएर के छलफल हुन्छ यसमा चाहिँ हामी भन्न चाहन्छौँ।
तपाईँको श्रीमतीले अब यहाँ उहाँबाट कुरा गरिरहँदाखेरि तपाईँलाई फोन वार्ता गर्दाखेरि पनि तपाईँलाई के भन्नुभएको छ भन्दा तैँले जहिले जहाँ रक्सी खाने, गाँजा खाने, आउने, मलाई कुट्ने भन्नुभएको छ, तपाईँले यहाँबाट त्यति राम्रोसँग प्रत्युत्तर गर्नुभएको छैन।
हजुर
खास के हो त्यो कुरा हो त?
हजुर। मैले यो के भन्छु कि मलाई यति सम्पूर्णले माया गरिदिनु भयो र यसरी माया गरेर ऊ केटीलाई यो ठाउँमा ल्याउनुपर्छ, जो ठाउँ कुटेको थिएँ, जो ठाउँमा मैले के गरेको थिएँ त्यो ठाउँमा सबै मान्छेहरूलाई सोध्नुपर्छ। अब नो म उता छु उता छु र मलाई हान्यो चिच्यायो रातारात घाउ लगाएर यहाँ सर्टहरू च्यातेर यसो गर्यो भन्दैमा अरूलाई होइन, तपाईँहरूले देखिरहनु भएको छ। अब म यहाँ जोसँग यो ठाउँमा ल्याएर र कतिखेर के भयो कस्तो भयो भनेर कुन ठाउँमा काम गर्थ्यो के छ सबै झुटा आरोप छन्। उहाँ गए त उहाँपट्टिको हो न त, त्यही भन्दैछु। गएर हामीले चाहिँ जसरी हुन्छ यो कामलाई क्लियर गरेरै आउने हो, त्यो भन्न चाहन्छु मैले।
सुरु अलिकति विगतलाई जान्न चाहन्छु म फेरि पनि होइन, त्यो विगत तपाईँको कुराहरू दुईवटा बल्झिन्छ कि बल्झिन्न यहाँनिर पनि म चेक गर्न चाहन्छु होइन।
हजुर,
तपाईँहरूको झगडा मेन उहाँ छाडेर जाने दिन के भएको थियो?
मेन छाडे दिन हाम्रो चाहिँ त्यस्तो केही भएको थिएन। त्यहाँभन्दा 2-3 दिन पहिला भएको थियो हाम्रो यस्तो यो उसको केटासँगै त लाग्यो भन्ने त्यो दिन चाहिँ भएको थियो भनौँ नि त। अनि त्यो दिन हल्का बोलाबोली भएको थियो, त्यसपछि चाहिँ हामी बोलेनौँ, नन स्टप 3 दिनसम्म बोलेनौँ। अनि एक्कासी घरबाट अब भनौँ नि त नबोल्ने न केही गर्ने न खाना बनाउने। अनि चाहिँ बाबुलाई मैले फोन गरेर तपाईँको छोरी यस्तो के पारा यो हेर्नु त, न काम न केही न भनौँ केही भन्ने सुन्दिने, म कसरी यो ठाउँमा काम गर्न सक्छु भन्दाखेरि अनि उसले चाहिँ चिच्याएर बाबा म आउँछु हेर्नुहोस् त घरमा तपाईँको भन्दाखेरि घरमा आइजान्छु म, यहीको छोरो यहीँ छोडिदिन्छु भन्नुभयो होइन। अनि जहाँ छोडिदिए त्यहीको छोरोलाई त्यो आइजा भन्ने कुरा गर्नुभयो, भाडा बनाइमाग अहिले चढाइमागे भनेर यस्तो धम्की दिएर भन्नुभयो क्या। अनि मैले त्यति पाएँ सुनेँ। अनि मैले सोचेँ मन यिनीहरूको यस्तो रहेछ, एउटा सानो बच्चालाई छोड्दै एउटा ठुलो मलाई जन्माउने बाउले पनि त्यस्तो भन्छ, तर बाउ भन्नुको सबै एउटै हुँदैन रहेछ भन्ने मैले मनमा सोचेँ। र उहाँको बाउले त्यो भन्नुभयो कि हिजो मैले कलमा पनि भनेको छु, तपाईँले भन्नुभयो कि हो कि नै भनेर मैले धेरै बाचा उहाँलाई गरेँ र उहाँहरूले तपाईँहरूले सुनिदिनु भएको छ सम्पूर्णले। र कतिपय झुटा आरोप छन्। मैले के भन्न खोजेको, मैले यहाँ गल्ती उहाँको र मेरो यहाँ जे भए पनि यहाँको मान्छेहरूलाई हो हामीले सोध्ने, गाउँको कुराहरू तपाईँहरूले सुनिरहनु भएको छ। र अझै पनि आउँदैछु। अब पुलिस केस उहाँ अब भनौँ न त पुलिस केसमा भयो। अनि सबैभन्दा ठुलो कुरो आयो सानो बच्चामा, म पनि उतिर त्यही नै उमेर थियो मेरो पनि 19 वर्ष थियो भने चाहिँ उसको पनि 14-15 वर्ष थियो। अहिले त हामी 12-13 वर्षमै मान्छेको भइसकेको छ होइन, त्यो भनेको सानोतिनो होइन, अब त्यतिखेरको समय त्यही हो। त्यो हुँदाखेरि अहिले चाहिँ अब केस ठुलै चलिरहेछ। अब हाम्रो केस उहाँहरूले त्यो गर्नुभएको छ। मैले चाहिँ अब चाहिँ मेरो बहिनी त्यसै घरमा मर्नु भएको थियो पहिला है, हामीले अहिलेसम्म यो बहिनी मरी यो ऊ हामीले अहिलेसम्म न ल ठिक छ नि त, विष खाएर मरिगए आफूले ज्यान गुमाएले केस गरेर यिनीहरूलाई चौकीमा हालेर हामी नै के पाउँछु है, एउटा मिल्ने कुरो मिलाम। र अझै पनि सम्बन्ध टुट्छ भनेपछि उहाँकै घरबाट हामीले अझ केही उ गर्छौँ नि त। माया एउटा छोरी मरे पनि के भयो त, उसको माया त हामी घरमा छ नि त, रिस नहोस् केही नहोस्, हामी त्यो घरमा आउने जाने एउटा हाम्रो रिलेसन बनिरहोस् भन्ने हामीले एउटा सम्बन्ध फेरि जोडेका थियौँ। र फेरि जोड्दाखेरि यस्तो सम्बन्ध कि भगवान्ले नि त्यो घरसँगै सम्बन्ध नजोड भन्ने जस्तो एउटा बाटो गरे जस्तो लाग्छ मलाई त्यो चाहिँ।
जुन तपाईँले बारम्बार मिडियामा भनिरहनु भएको छ मेरो श्रीमतीको हात एउटा दाइले तान्नुभयो मेरो अगाडि, मैले त्यो ठेलामा त्यो किला ठोकिरहेको बेलामा भनेर भन्नुभएको थियो होइन, त्यो माहौल चाहिँ कसरी भएको थियो र के गर्ने बेलामा उहाँले हात तान्नु भएको थियो, त्यो वास्तविक के हो त्यो भनिदिनुहोस् न।
हजुर, यो कुरा के भयो भनेपछि यो माहौलमा म किला ठोकिरहेको थिएँ आफ्नै तालमा है, त्यहाँनिर मान्छे कोही थिएन भन्दाले त्यही थिए है। त्यही हुँदाखेरि अरू मान्छे त्यहाँनिर एउटा घरबेटी दिदी हुनुहुन्थ्यो कि या को अरू मान्छे हुनुहुन्थ्यो, कपडा धोइरहेको थिएँ, म आफ्नै धुनमा किला ठोकिरहेको थिएँ। अनि त्यहाँनिर अनि चाहिँ उसले चाहिँ पिएर अब आएछ है, पिएर आएर अनि झ्याप्प तानेर चाहिँ उता उ गरिरहेको छ कि उता। मैले त्यहाँनिर केही पनि भनेन, मैले बोल्ने भए चिच्याउने भए त्यहाँनिर पनि म गर्थेँ होला। रुममा भित्र आइसकेपछि मैले किला सिला भएर राख्छ बनाइसकेँ साँझ। अनि मैले र सानो कुरा त्यति भन्न पाउँदैन र मैले एउटा श्रीमती हो, आँखा अगाडि जे भए पनि नै मेरो नजिक त आँखा अगाडि पछाडि जे भए पनि मेरो नजरमा चाहिँ यस्तो काम नगर न, त्यसरी अर्काको बुढीलाई भनेर सम्मान पाउँछ त हामी त हेर्नै सक्दैनौँ त अरूको मान्छेलाई भन्ने कुरा।
त्यो उसले तपाईँको श्रीमतीको हात तान्दाखेरि तपाईँको श्रीमतीले केही प्रतिकार गरेनन्?
हजुर, केही पनि भन्नु भएन भने केही भने पनि म माथि यति ख्याल आउँथ्यो, ए ल केही भन्नुभयो, ल मेरो बुढीले एउटा शब्द त गर्नुभयो नि, म मान्छे हो नि सर, मेरो बुढीले ल केही भन्नुभयो म माथि आवारी हो, अझै जिज्ञासा बढ्ने भयो। अरूले त मेरो बुढीलाई त्यत्तिकै भनिदिन्थ्यो होला, तर मेरो आँखा अगाडि त केही भन्यो यो मान्छेलाई भन्ने म एउटा जिज्ञासा गर्थेँ, ए यस्तै रहेछ भन्ने मनमा सोचियो। अनि के भन्ने त बाहिर जति भने पनि मजाक मात्रै उडाए जस्तो हुन्छ। त्यही भएर त्यही भन्न चाहन्छु, मजाक उडे जस्तै हो। अब
त्यो शङ्काहरू तपाईँहरूले पहिलेदेखि गर्नुहुन्थ्यो, मेन कारण तपाईँहरूको यही शङ्काकै कारण झगडा भयो कि भन्ने कुराहरू यति बेला देखियो नि त।
मैले त शङ्का मैले नदेख्नसम्म कसैमाथि शङ्का पनि गर्दैन सर। पहिलो कुरा उसले चाहिँ जति भावी पनि है शङ्का गरेको गरे झगडा भनौँ नि त, यो शङ्काले मलाई अहिले होइन, म यति पहिलाको ज्यान हेर्नुहोस् त्यतिखेर, अहिले म यो 4-5 महिनामा पुरै मर्ने जस्तो अवस्था भएको छ भनौँ नि त। अब यो तपाईँको टेन्सनले शङ्का दिने, अब यो ठाउँमा छ सर शङ्काले अरू अरूमाथि शङ्का दिइरहेछ र आफू के भएछ मेरो शङ्काले अरूसँग आफू चाहिँ छोपिरहेछ। मलाई जुन दिन छोप त्यो दिन केस गर मैले उसलाई भनिरहेको छु, जुन दिन यो शङ्काले तँलाई छोप मलाई केस गर भनेको छु, तर मैले छोपेर पनि मैले केस नगरेर एउटा घर परिवार।
तपाईँको व्यवहार के हुन्थ्यो र उनले तपाईँलाई अर्कै केटीसँग लाग्यो कि भनेर शङ्का गर्थिन्?
त्यही नै। अब म अब एउटा गीत लाइनमा छिरेको हल्का दुई चार भिडियो खेल्दाखेरि मैले उहाँले सोचेँ ए ल पक्कै केटीहरूसँग हुन्छ, हामी कति सङ्घर्षमा डुबेका छौँ, उसले चाहिँ एउटा हिरो बनेको छ, यसलाई त दुनियाँ केटीले हेर्छन् है, जबसम्म पैसा हुँदैन कसले हेर्छ र। त्यो दिनहरू भनौँ न त यो गीत लाइन सङ्गीतमा एउटा मिडियामा जब हामी तपाईँहरूले आज म मिडियामा भाइरल हुनुभयो, सबैले मन दुख्यो, सबैको मन चित्त बुझेर आज मलाई भनौँ न त एउटा सहयोग आयो। त्यसरी दुःख कष्ट नगरेर नदेखेर मान्छेले कहिले पनि दिँदैन सहयोग। र मान्छे कतिपय आज आमा होलान्, कतिपय बाउहरू होलान्, आज दुःख गरेर कुन चाहिँ ठाउँमा छन्, तर उनीहरूले कि यो बाहिर निस्काउन सकेन कि यो सङ्घर्ष गर्दा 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 गर्दै अब खाँदै पिँदै यो दिनभरि कमाउँछन्, साँझ सक्दिन्छन् भनेपछि अनि त्यसमा सकिँदैन केही पनि काम गर्न हेर्नुहोस्। अनि हामीले आफ्नो जो गर्दा गर्दा मैले के गरेको थिएँ, साँझ बिहान ल्याएर यिनीहरूलाई यो रुममा मैले खाने पिने यिनीहरूलाई यस्तो गरेको भए त तपाईँको भनौँ नि त यति उमेरमा उसले चाहिँ न काम गरेछ न केही गरेछ, 4-5 घरमा काम गरे, छोरा पिठेमा बोकेर मिडियाले चाहिँ मलाई केही भन्नु भएन, अहिले चाहिँ उहाँलाई साथ दिनुभयो भन्ने कुरा भयो। उहाँले एक घरमा यहाँ बोलाउनुहोस्, कहाँ घरमा काम गर्नुभएको थियो के थियो त्यो भन्ने कुरा पनि थियो। अब मलाई उता बोलाइरहेछन्, सम्पूर्णले हेरिरहनु भएको छ र तपाईँले साथ दिइरहनु भएको छ। भोलि भनौँ न त छलफल गरेरै आउनेछु। अब मैले त त्यसलाई लिएर राख्ने भन्ने त कुनै उयो पनि छैन होला। मैले यतिचोटि मैले भनिसकेँ तपाईँहरूलाई, म कति सङ्घर्ष झेलेर त्योसँग मैले लाज हुन्छ अर्काको छोरी ल्याइसकेपछि नाइ भन्न, हामी जस्तो अब एउटा एक दुई गीत गाइसके त एउटा कलाकारको रूपमा मैले उ गरेर सकेको छु भनेपछि लाज हुन्छ अर्काको छोरी बिहे गर्न, यो त केटी बदल्दै जाने रहेछ, एउटा गायकको नाम खराब हुन्छ भन्ने हुन्छ भनेर पनि हामीले अरूसँग हेरेनौँ अहिलेसम्म। त्यसैसँग बाटो 5 वर्ष भइसक्यो गरिसक्ने भए त अहिले रुक्ने पनि थिएन होला। र हामीले त्यो काम पछि ध्यान दिएनौँ, जो फोकस थियो मेरो काम र मैले के बोकेको छु सङ्घर्ष, म त्यसमाथि ध्यान दिन्थेँ। त्यही नै भन्न चाहन्छु। खासै अरू त्यति मैले त्यो माथि केही पनि भनौँ त अब सानोतिनो कुरामा चुस्किने पुच्किने छोराछोरी छोडिदिने भनेर आजको कुरा त ल ठिक छ, काठमाडौँ हाने पिट्यो घरमा अब त्यसरी छोरालाई छोडेर जाने मान्छे र त्यो कुरा के भन्न चाहनुहुन्छ? अब आज उहाँलाई थाहा थिएन जो मलाई केस गर्नुभएको छ उहाँ होइन, आफै जाने केस गर्नुभएको छ। मेयरजीले मलाई फोन गर्दाखेरि ए पहिला पनि ऊ 4 महिना के अन्तै गइसक्यो छोरा भन्दाखेरि ल बाबु तिमी ढुक्क भएर आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँको कुरा मिलाएर हामी जसरी हुन्छ हामी पनि त्यस्तो होइन, नारीलाई पनि हेर्छौँ र पुरुषलाई पनि हेर्छौँ, नारी पुरुष भनेको।
जुन लक्ष्मीले यहाँनिर त्यो तपाईँले कुटेको भनेर घाउ देखाउनु भएको छ, त्यो वास्तविक के हो?
हजुर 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 त्यो वास्तविक भन्ने कुरा मैले झुटो बोल्दैन, त्यो चाहिँ सानो कोतारिएको थियो होला नङबाट, कुनै दिन यता जा भन्दा पनि नङहरूबाट कोत्रिजान्छ र त्यो भल्लिएको घाउलाई उसले कोतारेको छ क्या, जो भल्लिसकेको घाउ थियो त्यसलाई फेरि नङले कोतारेर खुन जस्तो लामो देखिएको छ। र एउटा भिडियोमा
यसको मतलब तपाईँको रुममा झैझगडा चाहिँ धेरै हुन्थ्यो श्रीमतीसँग हो?
नै झैझगडा त्यति हुँदैन थियो। अब म भनौँ त राति थाकेर आउँथेँ, दिनभरि यही हो नि त काम गरेर आउँथेँ, एक त बच्चा नहेरेको रिस हुन्थ्यो, एक त दिनभरि काम गरेर साँझ कहिले खाना हुन्थेन, 9-10 बजिहाल्थ्यो, म थाक लाग्दा कहिले खानै पाकेको हुन्थेन। अब त्यति बोल्दाखेरि अनि उसले चिच्याएर बोल्ने भयो, हल्का हान्दा भनौँ न त त्यत्रो रिसहरू पनि मैले दबाएर बसेको थिएँ कि सर तपाईँहरू आज यति बुझिदिनु भएको छ र मेरो पीडा वास्तविक पीडा उहाँको झुटो बोलेर मेरो सत्य बोली तपाईँहरूले बुझिदिनु भएको छ भनेपछि मलाई त्यही भन्न चाहन्छु। मैले कति सङ्घर्ष गरेर त्यसको कति कुराहरू कपडा लत्ता अहिले आफूले एकदमै भनौँ नि त कहिले खाना हुँदैन थियो, आफै बनाएर कसैलाई केही हल्का केही बोल्दा ठुलो आवाज गरेर वल्लो पल्लो रुमको मान्छे कराउँथे। यो काठमाडौँको ठाउँमा फ्यामिली हुन्छ, मान्छे यहाँ पुलिसहरू 24 घन्टा रोडमा हिँडिरहेको हुन्छ अनि रुमबेटीहरूले निकालिदिन्छ भन्ने हामीलाई पनि थाहा छ। त्यसरी खाइपियो भने आज यहाँको रुमबेटीहरूले निकालिदियो भने भोलि रोडमा बास हुन्छ मेरो। अनि मलाई त्यति थाहा नभएर म यस्तो काम गर्छु भन्ने विश्वास लाग्छ भने उहाँलाई यहीँ ल्याऊ भनेको एउटा घरबेटी दिदीले पनि यति दिनसम्म बसेँ र मेरो साथीहरू पनि वल्लो पल्लो रुमहरूसँग यति दिन बसेँ, कसैसँग तँ भन्ने शब्द गरेन। उहाँले यहाँ रुमभरिको जति छन् त्यहाँसँग लडेर जुगुल्टा लडे यस्तो टाइपको पनि काम गर्नुभयो क्या। अब यो निर्देश अहिलेसम्म यति महिना भइसक्यो मलाई कसैसँग हजुर भनेर तँ भन्ने मेरो शब्द गएको छैन भने यहाँ उहाँसँग हातपात गरेर झगडा पनि भइसक्यो कति मान्छेसँग। यसै रुम वल्लो पल्लो हामी त एउटा फ्यामिली गाउँ जस्तो एउटा गाउँको नेपाली मान्छे हो, जता गए पनि मिलेर खानुपर्छ, दुःखमा सुखमा साथ हेर्ने हो हामीहरूले। अनि लडाइँ झगडा भनौँ नि त अरूकोसँग त तर मिल्दैन, मेरो बुवाकै घाँटीमा सम्बन्ध व्यक्ति एउटा त्यो कस्तो मनको होला र भन्नुहोस्, त्यही अरू के भनौँ म त एकदमै।
पक्कै पनि दर्शकवृन्दहरू, उहाँको कहानीहरू तपाईँलाई अवगत नै छ, धेरै मिडियामा तपाईँले थाहा पाइसक्नु भएको छ, उहाँका कुराहरू धेरै सुनिसक्नु भएको छ र श्रीमतीका कुराहरू पनि धेरै सुनिसक्नु भएको छ। अब त्यो छुट्याउने काम तपाईँको हो। तपाईँले के लाग्छ, श्रीमती गलत हुन् भने श्रीमतीलाई गलत भनिदिनु होला, श्रीमान गलत हुनुहुन्छ भने उहाँलाई गलत भनिदिनु होला, त्यो तपाईँको जिम्मामा छाडिदिएको छु, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यति बेला हाम्रा सहकर्मी नजिकको साथी .कमका सञ्चालक अर्जुन विष्टलाई 10,000 रुपियाँ सहयोग आएको छ। अर्जुनजी, त्यो सहयोग लिइदिनु होला र उहाँलाई दिइदिनु होला।
म त्यो अनुरोध गर्न चाहन्छु। आज दाइलाई त्यो 10,000 सहयोग आएको छ र योभन्दा अगाडि पनि दाइलाई केही सहयोग रकम आएको थियो होइन?
हजुर हजुर
यो सहयोग दिइरहनु भएको छ नि जो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ खास?
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जसरी यदि मैले पापी मनले र नराम्रो मनले उहाँ यता आइमाईले मैले यसरी हाने रक्सी खाएँ भन्नुहुन्छ र त्यति तपाईँ साँच्चै नै सच्चा हो भनेपछि, एउटा सच्चा हो भने म माथि विश्वास लाग्छ भने मलाई यति सहयोग गर्नुको पनि मलाई आवश्यक छैन। मलाई सिधै भन्छु कि तपाईँहरूले यति मनले मलाई ल भाइले दुःख गर्यो र यति सङ्घर्ष गरिरहेछ भनेर तपाईँले यति मायाले मलाई गरिरहनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। तपाईँहरूको यो मायाप्रति मलाई एकदमै आश छ र विश्वास छ भन्न चाहन्छु।
अलिकति यता सर्दिनु होला, अलिक
हजुर
ठिक छ।
माथि बस्नु सर। अब यो 10,000 कहाँबाट आयो त्यो अलिकति खुलाइदिनुहोस् न सर।
सर्वप्रथम त सहकर्मी मित्र प्रदीप भण्डारीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सुरुको दिनदेखि अहिलेसम्म उहाँको जुन यथार्थ जीवनमा घटेको एकदमै दुःखदायी यो घटना छ, यसलाई तपाईँले धेरै दर्शकमाझ पुर्याइदिनु भयो र फलस्वरूप अहिले उहाँले धेरै सहयोगहरू पनि प्राप्त गरिराख्नु भएको छ। त्यसै क्रममा मैले मेरो व्यक्तिगत काम विशेषले गर्दा उहाँसँग भेट्न पाइनँ र हजुरहरूले मलाई यसमा प्रत्यक्ष सहयोग गरिराख्नु भएको थियो। हजुरहरूले खिचेका भिडियोहरू मैले पनि प्रसारण गरिरहेको थिएँ। त्यसै क्रममा अमेरिकाबाट अमर बहादुर गुरुङज्यूले मलाई 10,000 रुपियाँ पठाउनु भएको छ। उहाँले भन्नुभएको छ कि तपाईँ स्वयं गएर आफ्नै हातबाट दिइदिनु होला उहाँलाई र यो दिँदाखेरि यति कुरा चाहिँ उहाँलाई भनिदिनु होला, श्रीमान श्रीमतीको बिच जता पनि झगडा हुन्छ, उहाँको घरमा मात्रै नभएर धेरै ठाउँमा यस्ता घटनाहरू घटिरहेका छन्, तर त्यो श्रीमान श्रीमतीको झगडालाई हामीले पर राखेर त्यो बाबुको सानो जो बाबुको अनुहार हेरेर त्यसको भविष्यलाई देखेर हामीले यो सानो रकम आफूले आफ्नो घाँस काटेर दिइरहेका हौँ। यो कुरा चाहिँ तपाईँले नबिर्सिदिनु होला।
हजुर
जति पनि उहाँले यो रकम पठाउनु भएको छ यो चाहिँ सही ठाउँमा सदुपयोग होस्, त्यो बाबुको लागि खर्च गरिदिनु होला, उहाँले यही अनुरोध गर्नुभएको छ।
हजुर
यति चाहिँ भनिदिनु भनेर उहाँले मलाई फोन गरेर दुईचोटिसम्म भन्नुभयो।
हजुर
त्यसकारण पनि मैले यो कुरा भन्न चाहेको हुँ र आज मैले सुनेको छु तपाईँ आफ्नो श्रीमतीलाई लिनको लागि कैलाली जाँदै हुनुहुन्छ, राम्रोसँग जानुहोला, शुभ यात्रा भन्न चाहन्छु र यस्ता झैझगडाहरूलाई विगतलाई बिर्सिँदै नयाँ एउटा जीवनको शुभारम्भ गर्नुहोला, त्यसको पनि म शुभकामना दिन चाहन्छु।
हजुर हजुर
र म धेरै बोल्न चाहिनँ, यो थोरै रकम छ अमेरिकादेखि अम्बर बहादुर गुरुङज्यूले पठाउनु भयो, म यो गनेर हस्तान्तरण गर्न चाहन्छु र हाम्रो इन्टायर टिमलाई नै म एकपटक धन्यवाद दिँदै यो रकम दिन चाहन्छु। 1 1 2 3 4 5 6 7 8 9 10।
यो भिडियोमा चाहिँ के भनिदियो भन्दाखेरि दाइलाई श्रीमतीले मुद्दा हालेको थियो नि त, त्यो मिलाउन जाँदै हुनुहुन्छ भनेर भन्नु होइन।
म यो सच्याइदिन्छु मैले बोलेको कुरा,
अनि त्यसपछि अनि उहाँले झोलासोला भिरिसकेपछि दाइलाई बिदाई गरौँ, दाइ जाँदै हुनुहुन्छ भनेर त्यो बनाइदियो होइन।
त्यो एउटा छुट्टै बनाउँ।
त्यसरी गरौँ।
ठिक छ जाउँ। मैले कुराकानीको क्रममा भनेको थिएँ उहाँको नाम पनि अर्जुन रहेको छ। संयोगवश उहाँ अर्जुन विके हुनुहुन्छ भने म चाहिँ अर्जुन विष्ट छु र धेरैले दर्शकहरूले झुक्किएर पनि हजुर अर्जुन विक होइन भनेर मलाई फोन गरिराख्नु भएको थियो, तर म अर्जुन विक नभएर सञ्चारकर्मी अर्जुन विष्ट हो, त्यो अर्थले बुझिदिनु होला। र उहाँ जुन मैले भनेको थिएँ केही छिन अगाडि कैलाली जाँदै हुनुहुन्छ श्रीमतीलाई ल्याउनको लागि भनेर, त्यो कुरा उहाँ ल्याउनको लागि नभएर उहाँको श्रीमतीले उहाँको नाममा उजुरी दिएको छ भन्ने कुरा हामीले पछिल्लो समय जानकारी पायौँ र त्यो केस मिलाउनको लागि र अब के हुन्छ अगाडिको प्रोसेस, सरदर कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा उहाँ त्यहाँ पुगिसकेपछि अवगत हुनेछ अथवा उहाँले बाहिर ल्याउनु हुनेछ। मिडियाकर्मी साथीहरू पनि जाँदै हुनुहुन्छ, त्यही अर्थमा बुझिदिनु होला, त्यही भन्न चाहन्छु। र मैले अरू चाहिँ प्रदीपजीलाई मैले हस्तान्तरण गर्न चाहेँ यो माइक चाहिँ।
पक्कै पनि अमेरिकाबाट सहयोग गर्नुहुने अम्बर बहादुर गुरुङलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु मेरो तर्फबाट। र दाइ आज उहाँलाई उहाँको श्रीमतीले चाहिँ मलाई केही कस्तो शब्द आएन
होइन ठिक छ, केही छैन।
र आज अर्जुन दाइलाई चाहिँ उहाँको श्रीमतीले केही अभद्र व्यवहार गर्यो भन्दै उहाँलाई उजुरी गरेकाले उहाँ त्यो उजुरी मिलाउनका लागि र प्रहरी चौकीसम्म के भयो त, उहाँले के भनेर उजुरी हाल्नु भएको छ भनेर बुझ्नका लागि कैलाली जाँदै हुनुहुन्छ। हामीले अर्को भिडियोमा उहाँ जाँदै गरेको र उहाँलाई बिदाई गर्नेछौँ र उहाँलाई कैलालीको यात्राको लागि शुभकामना पनि दिनेछौँ। र दाइ सहयोग आएछ होइन, अब उहाँ पनि जाँदै हुनुहुन्छ, मुद्दा परेको छ होइन, के हुन्छ कस्तो हुन्छ त्यो हामीलाई उहाँ गएपछि थाहा हुनेछ होइन।
हजुर हजुर
तपाईँ सञ्चारकर्मी सँगसँगै जाँदै हुनुहुन्छ होइन।
हस् हस्।
अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण यो तपाईँले सहयोग गरिदिनु भएकोलाई मैले धन्यवाद दिन यसमा भन्न पाएको थिएन।
उहाँजीलाई धेरै धेरै धन्यवाद त्यो सहयोग गर्नुभएकोमा। एउटा मलाई हेरेर होइन, मेरो बुढीलाई हेरेर होइन, एउटा मेरो सानो बाबुको मुख हेरेर तपाईँले जो सहयोग गरिदिनु भएको छ त्यसको लागि तपाईँलाई हृदयदेखि मेरो पनि मायाले नै तपाईँलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। ल म यसैमा मैले तपाईँहरूको लगानी लाउने छु। मैले एउटा अहिलेसम्म जो तपाईँहरूले बाहिरबाट रकम पठाउनु भएको छ त्यसबाट मैले एउटा 8000को मोबाइल बाहेक अरू केही पनि लगेको छैन। त्यो मोबाइल पनि मलाई एउटा किन्नु पर्यो। तपाईँले अब ठुलो मोबाइल नभएर न काम हुन लाग्यो भनेर मैले एउटा उहाँको बोलीबाट मैले त्यो मोबाइल किनेको छु। अरू पैसा जति आएको छ मैले त्यसरी नै राखेको छु र एउटा बाबुको भविष्यको लागि मैले आफ्नो सपना तपाईँहरूले मलाई दिइरहनु भएको छ र मैले बाबुको सपना यो रकमको लागि मैले जम्मा गरिदिइरहेको छु।
हस्।